सो हामी चाहिँ नेहरू गार्डन घुम्न आएका छौँ साथीहरू। यो मेरो बच्चा छ यहाँ है, झुला झुल्नको लागि आतुर भइसकेको छ।
पानी यता।
सो हामी चाहिँ सोना सोना
म त 5 सालकी थिएँ त म झुले जान।
कहिले
आमासँग हामी जब 5 सालकी थिएँ त म आमासँग यहाँ आएँ आमासित।
सानो छँदाखेरि
सानो छँदाखेरि 5 सालकी हुँदाखेरि त्यहाँ झुली के, अनि त्यहाँ झुली के, अनि उता पनि झुली।
लर्केर खसौला नि फेरि। जुत्ता नहाने मलाई नाकको टाढी भाँच्देउला नि फेरि। सो मेरो छोरी चाहिँ आछ मजा मजा आइरह। पुठो त पटर पटर बटारी खे। कपुर। सो हामी चाहिँ अब नानी झुला झुलिसकी त्यसपछि चाहिँ हामी यता फाउन्टेनतिर जाँदैछौँ। भएर त ठन्डा ठन्डा छ है। सो यहाँ चाहिँ हाम्रो फोटोसुट भइरहेको छ है, छोरीको र बुढीको। Smile please. ठन्डा ठन्डा भयो होला है बेबी।
हाई गाइस,
अरू भन, घुमेर आइयो भन क्या।
हामी घुमेर आइयो पार्कबाट।
कहाँ घुमेर आएको? टाढा राखेको।
हेलो गाइस, हामी घुमेर आइयो,
घुमेर आइयो, गरियो।
मस्ती गर्यो। एक।
है।
खाना पकाउने,
खाना पकाउने, खाने।
र सुत्ने।
सो हामी चाहिँ घुमेर आइसक्यो। छोराले आइसक्रिम खाँदैछ।
मम्मीले खाइसक्नु।
मम्मीले त खाइसक्यो, मलाई त कसैले सोद्धा पनि सोधेनन्। भयो मुला साङ के गर्ने
जिन्दगी यस्तै चलेछ।
जिन्दगी। सो हामी चाहिँ घरमा पुग्यो र यहाँ चाहिँ बुढीले घर खोल्दैछन्।
कुरुम कुरुम आइछ।
सो फाइनली हामी चाहिँ घरभित्र आइसक्यौँ। आज चाहिँ गार्डनमा खुब मस्ती गरेर आइयो, छोरो घुम्यो है। आइसक्रिम अझै सकिएको छैन छोराको। र यो चाहिँ सुक्खा गोलगप्पा लिएर आएको छ पानीपुरीको लागि। भोलि चाहिँ यसको पानीपुरी बनाइन्छ है। सो भिडियोमा बनिरहनु होला। सो हामी चाहिँ गार्डन घुमेर आइसकेपछि अब चाहिँ हामीले आज सन्डे स्पेसल गर्दैछौँ, जसको लागि रहेको छ हामीले चाहिँ यहाँ माछा चाहिँ दिनमै लिएर मेरिनेट गरेर राखिसकेका छौँ। यो चाहिँ माछा फ्राई हुँदैछ, यता तेल गरम हुँदैछ है। सो हेर्न सक्नुहुन्छ। सो यहाँ माछा चाहिँ हाम्रो मेरिनेट गरेर तयार छ, तेल तातिसकेको छ है। अब चाहिँ यहाँ माछा चाहिँ डिप फ्राई हुन्छ, त्यसपछि माछाको झोल अनि भात, यही हो। के गर्ने, तेल चाहिँ गरम भइसक्यो है। यसमा हामी माछा फ्राई गर्छौँ है। सो यहाँ चाहिँ माछा फ्राई हुँदैछ हाम्रो है। यो चाहिँ कत्ला माछा लिएको थिएँ मैले आज है। राम्रो तरिकाले माछा फ्राई गरेर एकदम पुरा त्यसमा झोल हालेर पकाउनुपर्छ है।
लसुन पकाउनुपर्छ।
मसलाको लागि लसुनहरू अनि अदुवा सबै तयार गरिदियो, हरियो खुर्सानी सब मिक्सरमा हाल्दै चाहिँ बढिया तरिकाले एकदम कडक बनाएर फ्राई गर्छु है। यहाँ चाहिँ छोराले आज चाहिँ घुमेर आएर पढाइ गर्दैछ है। भोलि त स्कुल है, दुई दिन मोज भयो छुट्टी, फेरि उही भोलिबाट बिहानमा उठे दगुरे होइन बेटु। नास्तामा के लाने भयो त भोलि? आलुको परौठा
आलु परोठा, सस, टमाटर र खिरा।
हो, खिरा पनि हो, काँक्रो होइन। ल ल ल राम्रोसँग गर। मैले माछा पकाउँदैछु।
माछा पनि हो, मैले माछा खान,
ए माछा स्कुलमा त लान कहाँ भयो र नि, यहाँ खाना त भयो। ल होला,
लेकिन म मासु खाने हो।
त भर्खर त खाने नि, स्कुलमा लानु त भएन के रे। हो भन्लान् नि, यो त नेपालीले यहाँ स्कुलमा नि माछा लिएर आयो यो नेपालीले भन्लान् नि त। यहाँका मान्छेहरूले त उ गर्छन् नि त बेटो। सक्नुहुन्छ यो चाहिँ हाम्रो अघि माछा फ्राई भइसक्यो, अझै बन्दैछ यता, अझै छ यसमा। सो हामीले चाहिँ माछा फ्राई पुरो भइसक्यो। अहिले चाहिँ मैले यहाँ झोल बनाउन लागेको छु, माछाको झोल। त्यसको लागि मैले चाहिँ यहाँ लिएको छु मैले यो हाम्रो मोटो सर्सौँको दाना अनि जिरा, धनियाँ, अदुवा, लसुन सबैलाई हरियो खुर्सानी सबै पिसेर यसको मैले पेस्ट बनाएँ है। यो चाहिँ तात्दैछ। यसमा चाहिँ मैले टमाटरको पेस्ट बनाएर राखेको छु। यसको झोल चाहिँ बडो बडो मजा हुन्छ होइन। इन्डियामा धेरै जसो के भन्छ मोटो सर्सौँको दाना, सर्सौँमा मच्छी बनाउँछन् होइन, यहाँ पुरा टेस्टी लाग्छ होइन। त्यही भएर मैले चाहिँ यहाँ यस्तो तरिकाले बनाउँदैछु, हेर्दै जाउँ बनाऊ कस्तो लाग्छ। यता हाम्रो भातको तयारी पनि भइसकेको छ। र हेर्न सक्नुहुन्छ माछाको झोल चाहिँ यसरी फलफल पाकिरहेको छ है। लगभग हाम्रो खाना चाहिँ रेडी भइसकेको छ। सो हाम्रो चाहिँ खाना तयार भइसकेको छ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ अब खाना खान लागिरहेछौँ र छोरी चाहिँ पहिले नै खाएर बसिसकेकी छन् है। हामी चाहिँ अब खाना खानेछौँ। माछा बनाएको छौँ र भात अनि सलादमा रहेको छ प्याज र हरियो खुर्सानी। सो हामी चाहिँ खाना खान्छौँ साथीहरू, हजुरहरू पनि आउनुहोस्, सँगै खाना खाउँ। र साथीहरू यदि नयाँ भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई हेरेर लाइक कमेन्ट जरुर गर्नुहोला
अनि त्यो
भन्दै आजको भिडियोबाट बिदा हुन्छौँ। Bye bye.
Bye bye.
ल साथी, बाई बाई।